Hello everyone, good afternoon, नमस्ते भन्न चाहन्छु सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई है। आज चाहिँ म मेरो छोरी र म चाहिँ बजार निस्केको थियौँ है। अनि त्यस बजार निस्केको त्यही भएर धरान बजारको यसो अलिअलि भिडियोहरू क्लिप्सहरू लिएर पोस्ट गर्नु पर्यो भनेर चाहिँ भिडियोहरू थोरै थोरै खिच्दैछु साथीहरू है। मलाई चाहिँ यो भ्लगिङ गर्दै हिँड्न चाहिँ अप्ठ्यारो लाग्छ क्या, लाज लाग्छ।
मलाई नदेखाउनु सुन्नुहुन्न।
राम्रो देखेको त आज तँलाई देखाउँछु।
एउटा नाचे आलु चप किनिदिनु सक्नुहुन्न मम्मी?
अस्तिको हेर्नु न साथीहरू, मेरो छोरीले एउटा आलु चप पनि किनिदिनु सक्नुहुन्न मम्मी भन्दै मलाई भन्दैछ क्या। म चाहिँ अब फर्किँदाखेरि घर फर्किँदा किन न, अहिले अब बाटोमा धुलोमा खाँदै के हिँड्छौ भनेको थिएँ, एउटा आलु चप पनि किनिदिनु हुन्न हौ मम्मी भन्दै रिसाउँदैछ क्या मेरो छोरी चाहिँ साथीहरू है। केटा म चाहिँ छोरीलाई बजार निकालो यता बाहिर निकालो भने उसलाई चाहिँ दोकानै पछि के के किनिदिँदै हिँडाउनु पर्छ। मेरो मात्रै छोरी यस्तो हो कि हजुरहरूको पनि यस्तै छ है छोराछोरीहरू। मेरो छोरी चाहिँ एकदम महँगी छोरी छ क्या, उसलाई बजार हिँडाएपछि यो किनिदिनु त्यो किनिदिनु भनेर यस्तै गर्छ, ल्याङल्याङ गर्छ नि त। त्यो पनि अब साथी यसो लान्छु नि त छोरीलाई बजार निस्किँदाखेरि। आज पनि हामी चाहिँ यसो नानीहरूलाई चप्पल किनिदिनु पर्ने थियो भान्जालाई, अनि त्यस पछाडि भान्जीलाई स्कुलको सक्स किनिदिनु पर्ने थियो नि त।
होइन, अनि अर्को छ नि त नि। एउटा गएको
त्यही भएर हामी चाहिँ यसो बजार निस्केको आमा छोरी साथीहरू है।
200 रुपिस।
यो भिडियो खिच्न चाहिँ अलिक मलाई त अलिक अप्ठ्यारो लाग्छ क्या, त्यही भएर अहिले अलिक यसो हिँड्दै खिचेको साथीहरू। अब जस्तो भए पनि मेरो भिडियो चाहिँ फुल वाच गरेर सपोर्ट गरिदिने है साथीहरू।
मेरो दादा जस्तै मङ्की हेर्नु गाइस, मेरो दादा
आमा भएर स्कुटीमाथि चढिरहेछ हौ बाँदर त।
जस्तै मङ्की।
यो चाहिँ पुरानो बजारको उता सब्जी मन्डीदेखि यता अलिकति पर साइड माथिल्लोपट्टि साइड हो क्या साथीहरू।
मलाई चाहिँ के आफ्नो छोरीलाई के दिनुपर्छ?
यहाँ चाहिँ अब पूजाको सामानहरूदेखि लिएर सम्पूर्ण सामानहरू पाउँछ है। हामी चाहिँ यहाँदेखि ठाडो लाइनमा त्यहाँ चप्पल दोकानमा जानुपर्ने काम छ। अनि हामी आमा छोरी चाहिँ जाँदैछौँ साथीहरू। अनि पुरै हाम्रो धरान बजार चाहिँ यस्तो छ है साथीहरू।
तपाईँले त्यो होइन
साथीहरू अब चाहिँ हामी यहाँदेखि ठाडो बजार लाग्दैछौँ है। अब चाहिँ यहाँ दोकान दोकान छिर्नुपर्ने छ, काम छ, त्यही भएर म चाहिँ अब भिडियो चाहिँ एकछिन स्टप गर्नु पर्यो साथीहरू है। बजारमा यसो भिडियो खिच्दै अलिकति लाज लाग्छ क्या साथीहरू, त्यही भएर अब यहाँ हामी चाहिँ किनिरहेको छौँ नि त यो दोकानमा चप्पलहरू, त्यहीँ जाँदैछौँ आमा छोरी। अब त्यही भएर स्टप गर्नु पर्यो भिडियो चाहिँ है साथीहरू।
चप्पल,
बच्चाको चप्पल त्यो होलसेल दोकानमा जाउँ है, त्यहाँ पाउँछ।
किन्दैन टोपी।
मोबाइल पनि पक्रिनु चाहिँ हामी घर फर्केको गाइस। त्यो झिका चाहिँ मेरो छोरी आलु चप खाने भन्दैछ, कहाँ पो थियो अघि हाल्छ। धेरै भिडियोहरू उयो गरेको थियो क्या, डिलिट।
20 रुपियाँ।
आलु चप दिनु न
कतिवटा?
दुईटा। कसरी हो?
10 रुपियाँ दुईटा। यो ब्रेड चप।
त्यो चाहिँ 20 रुपियाँ हो।
20 रुपियाँ।
खाने
अरू?
भयो त्यति।
बोको नि घरमै चिसो पो रहेछ जाडो जस्तै।
कति राम्रो कोदो नानी भएपछि हल्ला गर ल।
खाऊँ अहिले घरमा गएर खाउँ न त नि। बहिनी अर्को पेपर पनि दिनु न ल। के गरेको कसरी गरेर बोकेर के अरे दादा 100 रुपिस चाहिँ सबै त्यस्तो आमाको पैसा।
के हो? आमा त आमा हो।
के भन्यो फेरि भन त?
आमा त आमा हो नि।
आमाको पैसा सिद्धाउँदा केही हुँदैन।
को घर होइन?
कसको खर्च गर्दै अरे तिमीले? आमा खर्च गरे मेरो छोरीले आमाको खर्च भयो केही छैन भन्छन्।
अनि के छैन?
अगाडि अगाडि मेरो छोरी जाँदैछ।
उताबाट जाउँ न, उताबाट।
क्रस गरौँ। सो साथीहरू, हामी चाहिँ अब घर फर्क्यौँ है बजारदेखि। झमक्क पनि हुन लागिसकेको छ। अनि अब हामीले चाहिँ आमा छोरीले के के सपिङ अब के के किन्यौँ भनेर चाहिँ घर पुगेर सामान देखाउने छु है साथीहरू। अब मैले दोकानमा किनेको सामान चाहिँ दोकानमा चाहिँ भिडियो खिच्नु मलाई अप्ठ्यारो लाग्यो नि त, अनि घर पुगेर नै देखाउने छु साथीहरू। अनि यो चाहिँ हाम्रो धरानको यता नयाँ बस पार्कको क्या, काठमाडौँ जाने बस पार्कको हो नि त। अनि हामी चाहिँ घर आउँदैछौँ साथीहरू है। सो यतिसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ है। मैले जति नै साथीहरू सपोर्ट गरिरहनु भएको छ सबैलाई धेरै धेरै thank you so much भन्न चाहन्छु। अनि नयाँ साथीहरू जो जो जोडिन चाहनुहुन्छ उहाँहरूलाई पनि welcome भन्न चाहन्छु र नयाँ साथीहरू नि मसँग जोडिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई र बेल आइकन पनि थिचिदिनु होला। बेल आइकन थिच्दाखेरि चाहिँ नोटिफिकेसन आउँछ नि त, त्यही भएर हेर्न चाहिँ सजिलो हुन्छ। म चाहिँ त्यसरी नै गर्छु। अनि नयाँ साथीहरूले नयाँ भिडियो पोस्ट गर्नुभएको छ भने आइहाल्छ नि त, अनि हेर्न सजिलो हुन्छ है साथीहरू। सो हामी चाहिँ अब घर आइपुग्न लाग्यौँ। बाई बाई साथीहरू। ल है साथीहरू, हामी चाहिँ अब घर आइपुग्यौँ।